मेरो नाम चाहिँ अब चन्द्रबहादुर सुनार होइन, र एक्जिक्युटिभ स्टार डायमन्ड चन्द्रबहादुर सुनार। र मेरो तर्फबाट चाहिँ सबै हाम्रो सम्पूर्ण स्वास्थ्य प्रेमी सर मिस म्यामहरूलाई चाहिँ म नमस्कार र नमस्ते भन्न चाहन्छु। र हाम्रो डिएक्सन कम्पनीको तर्फबाट पनि ह्याप्पी गुड मर्निङ डिएक्सन है। र मेरो परिचय बाँके बैजनाथ 1 चिसापानी, हालको बसाइ मेरो इन्डिया हिमाचल प्रदेश धरमपुरमा छ। र यहाँ पनि मलाई बसाइ लामै समय छ भइसकेको छ, 1 वर्ष जति भइसक्यो होइन। र डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा र मलाई आफ्नो अनुभवको बारेमा चाहिँ मलाई आज हाम्रो स्वास्थ्य अभियान ग्रुप जुम मिटिङका ग्रुप हाम्रो सर मिस म्यामहरूले चाहिँ मलाई आज अनुभवहरू चाहिँ सेयर गरिदिनु भनेर चाहिँ मलाई निमन्त्रण गर्नुभएको थियो र उहाँहरूलाई हृदय धन्यवाद भन्न चाहन्छु। र हाम्रो स्वास्थ्य अभियान ग्रुप हाम्रो जति सर मिस म्यामहरू हुनुहुन्छ होइन। र हामीलाई सबैभन्दा पहिला धेरैजनाले भन्नुहुन्छ कि डिएक्स कम्पनीको ब्ल्याक कफीले के काम गर्छ हैन, र आरजीजीएलले के काम गर्छ है, सबैलाई थाहा छ कि ज्ञानोले चाहिँ ज्ञानोथेरापी गर्छ भनेर सबैजनालाई थाहा छ। र एउटा कुरो हामीसँग चाहिँ के छ भनेपछि आफ्नो आफ्नो अनुभव, आफ्नो आफ्नो अपलाइनहरूले चाहिँ के के कुराहरू चाहिँ हामीलाई सिकाउनु भएको छ है। डिएक्सएन कम्पनीको सिस्टम जति हाम्रो यहाँ जुम अनलाइनमा चाहिँ आएर केही कुराहरू बुझ्नु भएको छ, सिस्टमको बारेमा बुझ्नु भएको छ, ब्ल्याक कफीको बारेमा बुझ्नु भएको छ, आरजीजीएलको बारेमा बुझ्नु भएको छ, मोरन्जी जुसको लागि केही बुझ्नु भएको छ, स्पाइरुलिनाको बारेमा बुझ्नु भएको छ, टुथपेस्टको बारेमा बुझ्नु भएको छ हैन, साबुनको बारेमा बुझ्नु भएको छ। हरेक हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक फुड सप्लिमेन्टको बारेमा चाहिँ हामीले सेयर गरिरहेका हुन्छौँ एभ्री डे हैन, सधैँभरि हाम्रो दिन प्रतिदिन हाम्रो चाहिँ सबैजनालाई चाहिँ हामीले सेयर गरेका हुन्छौँ। र यसमा जति पनि अग्रज सर मिस म्यामहरू हुनुहुन्छ हाम्रो हैन, जतिले स्टार डिस्ट्रिब्युटर र डिस्ट्रिब्युटर भनेको हाम्रो भर्खरै जोइन भएका मेम्बरहरू र स्टार डिस्ट्रिब्युटर माथि भनेको star agent, star ruby, star diamond हैन, हाम्रो नेपालको सिस्टमले दिएको छ र इन्डियाको सिस्टमले members star agent, star ruby यो मलेसिया सिस्टम टु इन्डिया भएको छ र नेपालमा चाहिँ स्टार डिस्ट्रिब्युटरको बारेमा चाहिँ सबैलाई जानकारी भएकै कुराहरू छ हैन। अब हामी यहाँ सबै स्कुलमा फेल भएकै व्यक्तिहरू छ हैन। सर मिस म्यामहरू जति पनि हामी डाइरेक्ट एकदमै पास भएरै हामी 12-13 क्लास पढेको होइनौँ होला हैन, 5-6 क्लास पनि हामी एक दुईचोटि त फेल भएकै हुन्छ है। 10 क्लास पढ्दा एकबाट सुरु गर्दाखेरि चाहिँ 10 क्लास पढ्दाखेरि पनि हामी एक दुईचोटि चाहिँ फेल भएकै हुन्छ हैन। यो होइन कि हामी सधैँभरि चाहिँ पढेरै पास भएर मात्र हामी यहाँ डिएक्सनमा कतिजना लिडर सरहरू चाहिँ सक्सेस हुनुभएको छ हैन। हामीले के बुझ्नुपर्ने छ भने चाहिँ नमस्ते कोपिला बस्याल म्याम, मेरो आवाज के छ, क्लियर छ कि छैन?
हजुर हजुर सर, एकदमै क्लियर छ सर।
हैन? हामी यहाँनिर भन्ने के थियो, सबैलाई हामीले के भन्छौँ भनेपछि ल तपाईँले चाहिँ डिएक्सनमा मैले जोड दिएको अनि तपाईँ किन सक्सेस हुनुहुन्न भनेर चाहिँ धेरैजनाले डिएक्सनको अलिकति समस्याहरू देखाउनुहुन्छ कि। हामीले यहाँनिर डिएक्सनको समस्या देखाउनुभन्दा आफ्नो समस्या देख्नु छ कि हैन, हामी कुन समस्यामा छौँ। आज एकदम खुसी छु, के को लागि खुसी छु भनेपछि हाम्रो यो डिएक्सन जति फ्यामिलीहरू चाहिँ हामी हेर्न पाउँछौँ हैन, डिएक्सनमा सक्सेस भएका सर मिस म्यामहरू पनि हेर्न पाउँछौँ हैन। कोही यहाँ बुझ्नको लागि आउनुभएको हुन्छ, एकदम खुसी हुन्छौँ हैन। कोही सिक्नको लागि आउनुहुन्छ, उहाँहरूलाई पनि हामी एकदम खुसी हुन्छौँ। र आज म झनै खुसी छु किनभने चाहिँ हाम्रो यहाँ जोडिनु भएको छ कृष्ण सुनार हैन, उहाँ मेरो साला पनि हुनुहुन्छ र इन्डिया गुजराततिर कहाँ सेक्युरिटीको ड्युटी पनि गर्नुहुन्छ। किनभनेपछि उहाँ मेरो डिएक्सनमा जोडिनु भएको पनि छ हैन। र मिटिङमा पनि आज मैले जुन मिटिङ चाहिँ मैले सेयर गरिदिएको थिएँ हैन, जोडिनु भयो, एकदम खुसीको कुराहरू, केही कुराहरू चाहिँ बुझ्नु पर्यो, सिक्नु पर्यो हैन। र म आफ्नो एउटा हजुर हामीले चाहिँ सल्लाह दिने भनेको के हो, हजुर पनि खुसी हुनुहोस् र हामी पनि खुसी हुन्छौँ भनेर सबैजनालाई चाहिँ हामीले सल्लाह दिने हो हैन। अब पढाइमा क्लास फेल, म मलाई आउँछ, म त्यहाँ मैले भनिरहेको हुन्छु कि म 3 क्लासमा फेल भएको मान्छे हो हैन। डिएक्सन कम्पनी गर्न म मलेसिया गएको होइन हैन, डिएक्सन कम्पनीको मार्केटिङ गर्न त म मलेसिया गएको होइन। म मलेसियामा एउटा फर्निचर कम्पनीमा मेरो भिसा आएको थियो हैन। मलेसिया जाँदाखेरि चाहिँ मेरो कम्पनी फर्निचर कम्पनी मेरो सेरेम्बान, कोही मलेसियाको सर्भिस मेम्बर हुनुहुन्छ भनेपछि सेरेम्बान भन्ने ठाउँमा मेरो कम्पनी थियो। र मैले 90 दिन मैले त्यो कम्पनीमा काम गरेर त्यो कम्पनीको साउसँग झगडा भएर मैले कम्पनी छोडेर पासपोर्ट मैले त्यहीँ छोडिदियो। 90 दिनमा मैले चाहिँ मलेसियाको कम्पनीहरूलाई मैले भने यत्रो 1,15,000 रुपियाँ चाहिँ तिरेर चाहिँ मलेसिया आएको छु। एक त मसँग पढाइ पनि थिएन, मसँग एउटा भाषा पनि थिएन मलेसियाको हैन। अनि एक त त्यो पैसा खर्च गरेर हार्डवर्क गर्न गएको, काम गर्न गएको मान्छे त्यहाँनिर फेरि साहुहरूको मारामारी हुने कि काम गराउँदाखेरि हैन। तर म मार्केटिङ गर्न गएको होइन डिएक्सन कम्पनीको, तर म काम गर्न गएको। र मलाई 90 दिनमा मैले मेरो यहाँनिर साला पनि हुनुहुन्छ होइन, कृष्ण सुनार, उहाँलाई पनि थाहा छ मैले चाहिँ कम्पनी छोडेर मलेसियामा मैले काम गरेर है सेक्युरिटीको ड्रेसमा चाहिँ मैले कम्पनी छोडेपछि मैले सेक्युरिटीको ड्रेस लगाएको हो। 90 दिन कम्पनीमा काम गरेँ, 90 दिनको दिनमा मैले सेक्युरिटीको ड्रेस लगाएको हो। र 8 वर्षसम्म चाहिँ मैले मलेसियामा चाहिँ सेक्युरिटीको ड्रेस लगाएर मैले डिएक्सनको नाम पनि थाहा थिएन कि डिएक्सन भनेको के हो, तर डिएक्सनको नाम सुनाउनु हुने मेरो अपलाइन ESSD राजकुमार सुनार सर हुनुहुन्छ। मेरो नाताले उहाँ माको छोरी विवाह गर्नुभएको छ मेरो, र मैले उहाँलाई ज्वाइँ मानेर म ठुलो पुरानो मान्छे मलेसियाको होइन, मैले भाषा जानेको छु र उहाँ त ज्वाइँ हुनुहुन्छ, उहाँले भनेको कुराहरू चाहिँ मैले नसुनेको भइदिए भए आज ESD चन्द्रबहादुर सुनार चाहिँ हुने थिएन। किन 3 क्लास पढेको मान्छे डिएक्सन गरेर कोही कसैलाई सिकाएर सिक्छ, सिक्दैन। मार्केटिङ प्लान भनेको सबैलाई सुनाउने, पढेको मान्छेलाई सुन्यो भनेपछि उहाँले त मलाई फेल गरिदिनुहुन्छ कि होइन, किनभने मभन्दा ज्यादा पढेको हुनुहुन्छ र उहाँले मभन्दा ज्यादा पैसा खर्च पनि गर्नुभएको हुन्छ नि त, पढ्दाखेरि कत्रो पैसा खर्च गर्नुभएको हुन्छ होइन, धेरै उहाँले डिग्री हासिल गर्दाखेरि कति मेहनत गर्नुभएको हुन्छ। अनि अब डिएक्सएन कम्पनीको एउटा सिस्टम के छ भनेपछि एकदम सजिलो उपाय, पढेकोलाई पनि सजिलो, नपढेकोलाई पनि सजिलो, 18 वर्षभन्दा माथिको बच्चाहरूलाई उमेर पुगेकोलाई चाहिँ एकदम सजिलो र 60-70 वर्षकोलाई पनि सजिलो। के गर्नु छ, हामीले एउटा ब्रस गर्नु छ, साबुन लगाउनु छ हैन, चिया कफीहरू चाहिँ बदल्नु छ है। अनि मैले मान्छे र मेरो ग्रुपमा अहिले डाक्टर पनि हुनुहुन्छ हैन, आर्मीको जर्नेल कर्नेलहरू पनि हुनुहुन्छ हैन, धेरै राम्रो पढाइ भएको, राम्रो एजुकेसन भएको मान्छे चाहिँ मेरो डिएक्सन कम्पनीमा चाहिँ जोडी मैले एउटा सिस्टम बनाउँदाखेरि उहाँहरूलाई कहाँ कहाँबाट जोडिनु भएको छ हैन। तर मैले आफ्नो अहिले यहाँ सिएसएस हेरेर मैले बुझ्छु कि मसँग चाहिँ मैले डिएक्सन कम्पनी मलेसियामा चाहिँ मार्केटिङ गर्नु त गएको होइन, तर स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि मैले डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ प्रयोग गर्दाखेरि आज सिएसएस हेर्दाखेरि म खुसी हुन्छु हैन। कोही कुनै देशमा छ, कोही कहीँ छ, मैले अरू देशहरू भने हैन कमसेकम 12-13 राष्ट्रमा चाहिँ मेरो बिजनेस पार्टनरहरू चाहिँ हुनुहुन्छ है, नेपालमा हुनुहुन्छ। अब नेपालमा अहिले म इन्डियामा छु, म नेपाल मलेसियाको डायमन्डमा नेपालमा पनि मलाई डायमन्ड मान्दैन हैन, मान्छ, इन्डियामा डायमन्ड मान्छ हैन। जे मेरो लेभल छ, मैले जुन लेभल मैले हासिल गरेको छु, म जुन देशमा गए पनि मैले त्यो लेभल मैले प्राप्त गर्न पाउँछु। र मेरो एउटा त्यो त्यतिखेर यहाँनिर नबुझेको कुराहरूमा चाहिँ मैले डिएक्सन गरेको रहेछु। मेरो स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि मैले डिएक्सन गरेँ, डिएक्सनको प्रोडक्ट प्रयोग गरेँ हैन। अनि त्यस्तै बुझ्दै जाँदाखेरि यो बजार चाहिँ बदल्नुपर्छ हैन, बजार बदल्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझाइमा आयो। यो बजार परिवर्तन गरेपछि चाहिँ हाम्रो स्वास्थ्य परिवर्तन हुन्छ। स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गर्न पनि पाउँदो रहेछ। किन हामीले बजार चाहिँ बदलेनौँ भने तपाईँ हामी चाहिँ त्यही ठाउँमा रहन्छौँ जुन ठाउँमा हामी पहिला थियौँ त्यही ठाउँमा हुनेछौँ। किनभनेपछि त्यो बजारमा के छ, त्यो बजारमा चाहिँ हाम्रो कुनै सामानहरू किनेर चाहिँ कुनै लेबलहरू पाउने ठाउँ छ छैन हैन। कुनै एउटा सिस्टम बाउने सिस्टमहरू पनि छैन नि त। मैले पनि 39 वर्षको उमेरसम्म मैले यो डिएक्सन कम्पनीको प्रोडक्टभन्दा पहिला, डिएक्सन कम्पनीको नाम सुन्नुभन्दा पहिला हैन, त्यही ब्रुसले दाँत धोएको हो, त्यही साबुनले दाँत धोएको, बजार चाहिँ नबदलेर मैले 39 वर्षको उमेरमा मैले चाहिँ डिएक्सन कम्पनीको हैन टुथपेस्टले चाहिँ दाँत धोयो, साबुनले नुहायो। अनि आफ्नो स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि आरजिजिएल खाइयो, ब्ल्याक कफी खाइयो। अनि त्यसपछि चाहिँ स्वास्थ्यमा पनि अनि स्वास्थ्यमा सुधार आएपछि अलिकति आफ्नो सोच पनि परिवर्तन भयो। ओहो, हामीले चाहिँ यो कुनै चाहिँ हामीले एउटा परिवर्तन गर्नुपर्छ र हामीले बजार चाहिँ बदल्नुपर्छ। बजार बदलेपछि हाम्रो स्वास्थ्य पनि बदलिँदो रहेछ भनेर चाहिँ हाम्रो परिवर्तन भयो। अनि डिएक्सन कम्पनीको कन्टिन्युस प्रयोग गरियो, ब्ल्याक कफी गरियो। सबभन्दा ज्यादा त मान्यता मैले चाहिँ ब्ल्याक कफी र टुथपेस्ट अनि साबुन हैन, यो तिनटालाई दिन्छु। आरजिजिएल त के हो भनेपछि हामीले सधैँभरि किनेर चाहिँ नसकिने स्थिति। पैसा हेर्नुहोस् त कति महँगो छ हाम्रो हो। सबैजना सर मिस म्यामहरूले भन्नुहुन्छ कि आरजिजिएल महँगो छ, ब्ल्याक कफी महँगो छ, महँगो छ हैन। सधैँ हामीले आरजिजिएल किनेर खायौँ भने वर्षौँ वर्ष त हामी सक्दैनौँ नि। एउटा सिस्टमले के दियो भनेपछि डिएक्सन कम्पनी भने सधैँभरि किनेर खानु नपर्ने सिस्टम, तर हामीले त्यहाँनिर सिस्टम बनाउनु पर्छ है। सिस्टम बनाउने हो भनेपछि हजुर हामीले चाहिँ सधैँभरि हामी चाहिँ किनेर खान पर्दैन। अहिले मैले 5000 पिभी इन्डियामा किने भने पनि मलाई चाहिँ पैसा हाल्न है। हजुरहरूलाई म किन मैले पाएको कुराहरू र मैले गरेको कुराहरू हैन, यहाँनिर त्यो नभएको कुराहरू चाहिँ मैले बोलेँ भनेपछि त डिएक्सन कम्पनीमा छैन त्यो हैन। यहाँ जे छ त्यो चाहिँ मैले हजुरहरूलाई चाहिँ म भन्छु। डिएक्सन कम्पनीको एउटा ब्ल्याक कफी चाहिँ सेल्स गऱ्यो भनेपछि हैन इन्डियामा 185 रुपियाँ। अब यो मार्चबाट फेरि अब उस त्यो नयाँ प्रोडक्टको चाहिँ नयाँ लिस्ट आउँछ हैन। मार्च 31 सम्मलाई एउटा ब्ल्याक कफीबाट चाहिँ 185 रुपियाँ चाहिँ रिटर्न प्रोफिट आउँछ हैन। त्यो चाहिँ हामीले सक्नु पर्यो कि त्यहाँबाट 185 रुपियाँ चाहिँ हामीले कसरी लिने हो हैन, त्यो हामीले त्यहाँ बोल्न जान्नु पर्यो हैन, उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो है। अनि 730मा चाहिँ मैले ब्ल्याक कफी ल्याउँछु। मैले कसलाई आफ्नो जो मेरो डिस्ट्रिब्युटर बन्न चाहनुहुन्छ हैन, उहाँहरूले चाहिँ भन्नुहुन्छ कि हामीलाई यहाँ जोडेपछि डिस्काउन्ट कति मिल्छ, मैले भने डिस्काउन्ट यो छ, मन्जुरी हुन्छ कि यसमा मन्जुरी हुन्छ भन्दा, अनि उहाँहरूले भन्नुहुन्छ जसलाई पनि कम पैसामा चाहिँ खान चाहना हुन्छ नि त हैन, कम पैसामा खान चाहना छ भनेपछि ल तपाईँहरूले चाहिँ डिस्ट्रिब्युटर बन्नुपर्छ। तपाईँको एक प्रति फोटो अनि यहाँको आधार कार्डको फोटोकपी अथवा नेपाली नागरिकताको फोटोकपी हैन, यही त हो नि हामीले सल्लाह दिने। अनि त्यसपछि चाहिँ हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट्स सबैलाई सस्तो हुने भनेको हामी चाहिँ जोडिनुपर्छ। र पिबी पोइन्ट भ्यालु हामी सबैजनालाई थाहै छ, अहिले हामी 28 जना जोडिएका छौँ हैन, 28 जनालाई नै यो कुराहरू सबै कुराहरू थाहा छ। तर म एउटा के कुरा भन्न चाहन्छु भनेपछि डिएक्सएन कम्पनीका सिइओ हैन, सिइओ डाक्टर लिम स्यु जिनले के भन्नुभएको छ भनेपछि बिस्तारै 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 डिएक्सन गर्ने हो। डिएक्सन गरेर एकदमै हामीले पुरै अमालो हाल्न खोज्यौँ भनेपछि तपाईँ हामी सक्सेस हुँदैनौँ भन्नुभएको छ। इङ्ग्लिसमा हजुरहरूले धेरैजनाले भिडियो हेर्नुभएको होला हैन। उहाँले के भन्नुभएको छ भनेपछि 20 people drink the coffee, the 20 diamonds हुन्छन् भन्नुभएको छ। हजुरहरूले सुन्नु भएको छ नि, एकदम सजिलो तरिकाले के हैन। 20 जनालाई ब्ल्याक सिकायो भनेपछि हैन, 20 जनालाई चाहिँ ब्ल्याक कफी खुवाउनलाई चाहिँ हामीलाई समय लाग्छ, अवश्य लाग्छ समय, तर 20 जनालाई चाहिँ ब्ल्याक कफी भनेपछि 20 जना डायमन्ड हुन्छ। सजिलो तरिकाले चाहिँ हाम्रो डाक्टर लिमले भन्नुभएको छ कि कसैलाई नअत्याउ, कसैलाई त्यो एकदम प्रेस नगर्नु, बिस्तारै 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 20 जनालाई चाहिँ ब्ल्याक कफीको बारेमा चाहिँ सल्लाह दिनुभयो भनेपछि हैन 20 जना डायमन्ड आउनुहुन्छ तपाईँको ग्रुपमा। भनेपछि हामीलाई यहाँनिर के गर्नु छ हो, कसैले 500 पिबी गर्नुहुन्छ, कसैले पिबी गर्नुहुन्छ, कसैले 600 पिबी गर्नुहुन्छ नेपालको बारेमा, कसैले 1200 पिबी गर्नुहुन्छ, एकदम राम्रो हैन। कसैलाई अस्ति हाम्रो एकजना हाम्रो सरले भन्नुभएको थियो, एकदम अग्रज सर भनेपछि एकदम हामीभन्दा पनि एकदम हाम्रो गुरु हुनुहुन्छ हैन। उहाँलाई भनेपछि हाम्रो धन सरले चाहिँ बुझिहाल्नुहुन्छ हैन। के भन्नुभएको थियो भनेपछि सबैको घरमा कसैको कसैको घरमा झगडा छ यहाँ डिएक्सनको बारेमा पनि के हैन, तर डिएक्सनको बारेमा झगडा गर्नुहुन्न, डिएक्सनको बारेमा त खुसी भएर बिस्तारै बुझाएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सल्लाह दिने हो कि। कसैलाई 5000 पिबी किन्न लगाइदिने, कसैलाई 4500 रुपियाँ पिबी, 4500 पिबी किन्न लगाइदियो भनेपछि एकदम समस्या हुन्छ है, किनभने त्यो आर्थिक छैन नेपालमा हैन। नेपालमा हो चाहे विदेशमा हो चाहे जुन ठाउँमा पनि आर्थिकको समस्या आउँछ हैन। त्यो भएर कसैलाई एकदमै ठुलो प्रेस गरेर चाहिँ डिएक्सन गर्ने होइन। मलाई 2011 11 महिना 30 तारिकको चाहिँ म डिएक्सनमा जोइन भएको हो है। मैले सुरुवात गरेको मैले 2013बाट, बुझ्न समय लाग्यो नि। हुन त 160 रुपियाँ लाग्थ्यो त्यतिखेर 2012मा, 2013मा 100 पिबी पुर्याउन, 102 पिबी पुर्याउन मलेसियाको हैन 160 रुपियाँ भयो भने पुग्थ्यो।
भनेपछि अहिले मलेसियामा पनि त समस्या छ नि त, पैसाको समस्या छ, साउदीमा समस्या छ, इन्डियामा समस्या छ, नेपालमा देशमा समस्या छ। किनभने घर परिवारको लागि खुसीको लागि चाहिँ विदेश हामी हिँडेका हुन्छौँ, विदेशबाट नै हामीलाई समस्या आएको हुन्छ हैन। हो, त्यो भएर हामीले हर समयमा चाहिँ सबै सधैँभरि चाहिँ हामी डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ प्रयोग बिस्तारै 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 प्रयोग गर्नुभयो भने तपाईँ हामी चाहिँ एक दिन अवश्य नै हामी सफल लिडर बनेर हामी हिँड्नेछौँ हैन। हजुरले अर्कोलाई अत्याउनु भयो हैन, हजुरको माथिकोले अत्यालो है, तपाईँले ल ल ल 2000 पिबी गर्नुपर्छ, अर्कोले भनिदिनुहुन्छ 1500 पिबी गरिदिनुहोस् हैन, त्यहाँनिर एकदम समस्या हुन्छ है। मेरो ग्रुपमा अहिले हाम्रो धेरैजना सर मिस म्यामहरू हुन्छ, म उहाँहरूलाई के भन्छु, सक्नुहुन्छ है, आर्थिकले सल्लाह सक्नुहुन्छ भनेपछि हजुरले आफ्नो बोनस आउने गरेर कुन कुन लेभलमा हुनुहुन्छ त्यो लेभलमा हुनुहुन्छ, आफ्नो पोइन्ट भ्यालु चाहिँ हजुरले ध्यान गर्नुहोस् हैन। सक्नुहुन्न बिस्तारै प्रयोग गर्नुहोस्, बिस्तारै डायमन्ड बन्नुहोस्, बिस्तारै स्टार रुबी बन्नुहोस्, बिस्तारै स्टार एजेन्ट बन्नुहोस्, राम्रोसँग बन्नुहोस्, जो कि भोलि तपाईँ पनि एकदम लामो समयसम्म हामी बाँचुन्जेसम्म चाहिँ हामीले टेक्नु छ नि त डिएक्सन कम्पनीमा हैन। अनि हामीले भन्छौँ स्वास्थ्य समृद्धि खुसी हैन, तर स्वास्थ्य समृद्धि खुसी त दिनको लागि चाहिँ हामीले लामो समयसम्म प्रयोग गर्नुपर्छ। अनि बिस्तारै बिस्तारै आफ्नो टिमहरू चाहिँ बलियो हुँदै जान्छ हैन। अनि त्यसपछि चाहिँ आफ्नो एउटा भनेको जस्तो खुसी पाउन सकिने डिएक्सन कम्पनीको सिस्टम छ हैन। अघि मैले भने नि, हाम्रो डाक्टर लिमले भन्नुभएको छ नि त, 20 जनालाई बिस्तारै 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 चाहिँ ब्ल्याक कफीको बारेमा सल्लाह दिनुहोस्, उहाँहरूले पिउनु भयो भनेपछि 20 जना डायमन्ड जन्मिनुहुन्छ हैन भन्नुभएको छ। डाक्टर लिमको भाषा नबुझ्ने हाम्रो यहाँ कम मात्रामा हुनुहुन्छ होला, नत्र धेरैजनाले चाहिँ बुझिसक्नु भएको छ कि डाक्टर लिमको इसाराले नै मान्छे डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गरेर हैन, डाक्टर लिमको एउटा उहाँको इसाराको शब्दले पनि डायमन्ड बनेर क्राउन एम्बेसडर हाम्रो नेपालमा बन्नुभएको छ हैन। 4 जना उहाँहरूको 2 जना जोडीलाई त 4 जना जोडीलाई चाहिँ एकदमै अब तेस्रो नम्बर पनि हाम्रो बाँकेबाट आउँदैछ हैन। हाम्रो तेस्रो नम्बर छ जहाँसम्म लाग्छ हैन। तेस्रो नम्बरमा हाम्रो बाँके कोहलपुर सेल्स सेन्टरका चाहिँ मिस म्यामहरू चाहिँ आउँदै हुनुहुन्छ हैन। किन उहाँहरूले पनि एकदम राम्रो मेहनत गर्नुभएको छ हैन। लगभग लगभग हाम्रो तेस्रो नम्बरमा उहाँ पढ्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। किन उहाँहरूसँग हाम्रो अहिले कहिले कसो अब यसो प्रोग्राममा पनि भेटघाट हुन्छ हैन। अब बाँके नजिकै छ कि म कोहलपुर पनि नजिकै छ, मेरो घर पनि उहाँ नजिकै छ सिसापानीमा हैन। हो, हामी डिएक्सन कम्पनीमा मलेसियामा चाहिँ हुँदाखेरि उहाँ यसो कता नाम मात्रै सुनेको थिएँ, तर नेपाल उहाँ पुग्दाखेरि चाहिँ उहाँ त्रिपल डायमन्ड भएर पुग्नु भएको थियो हैन। महिला दिदीबहिनीहरू पनि त्यत्रो लेभलमा जानुभएको छ नि, सिएसम्म जानुभएको छ, तपाईँ हामीले देखेकै छौँ हैन। हो, यो कारणले चाहिँ हाम्रो एउटा डिएक्सन कम्पनीको लामो समयमा चाहिँ एकदम सफल हुने व्यक्ति भनेको र उहाँको पुरा जगहरू छ नि, जग पुरा एकदम बलियो ठाउँमा छ क्या। लामो समय 22 वर्षमा चाहिँ सिए आउनु भएको छ नि हैन, पूर्णबहादुर सुनुवार है। उहाँ त हेर्नुहोस् न, मैले त उहाँको एउटा किताबमा एक पान्नामा आएको थियो, उहाँको नाम आएको थियो, यस्तो प्रोडक्टहरू खाएपछि यो स्वास्थ्य भनेर चाहिँ मैले मलेसियामा उहाँको एउटा पान्नामा चाहिँ किताबमा लेखिएको थियो। अनि त्यसपछि चाहिँ मैले सुन्दाखेरि अहिले अनि फेरि 2022मा चाहिँ 2024मा चाहिँ उहाँ सिया आउनुभयो नि हैन। तर 2002मा चाहिँ उहाँले डिएक्सन सुरुवात गर्नुभएको भनेपछि 22 वर्षमा चाहिँ उहाँ गन्तव्यमा पुग्नुभयो नि। उहाँको एकदम बलियो जग छ, बलियो, कहीँ हल्लिनेवाला छैन, हैन। त्यो भएर हजुर हामीले पनि यति लामो समयसम्म कसैले भन्नुहुन्छ होला मसँग भएका स्टार रुबीहरू चाहिँ अहिले धेरैजनाहरूको नाम छैन, उहाँहरू इन्सपायर हुनुभएको होला, म अहिले देख्दैन, हैन। किन देख्दैन भनेपछि कसैले बनाइदिएर ल है तपाईँले यो ब्ल्याक कफी बेच्नुपर्छ, ल म तपाईँलाई पिबी हालिदिन्छु, मैले तपाईँले यो ब्ल्याक कफी बेच्नुहोस् अनि तपाईँ चाहिँ स्टार डायमन्ड बन्नुहोस् भन्ने धेरैजना सरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले हुनुहुन्न है। म त डाइरेक्ट भन्छु, हजुरहरूले पनि टेक्नुहोस् तर बिस्तारै गर्नुहोस्। डिएक्सन कम्पनीको सिस्टमलाई चाहिँ बिस्तारै गर्नुहोस्, बलियो हुँदै जान्छ, हैन। जति बिस्तारै चाहिँ हामीले सल्लाह दिँदै जान्छौँ, बिस्तारै चाहिँ हामीले चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट आफूले पनि प्रयोग अनि त्यो एउटा हाम्रो 6वटा पिलर बलियो भयो भनेपछि अनि तपाईँ हामी चाहिँ बलियो अटोमेटिक हुन्छौँ, हैन। अनि अरूले जस्तै अपलाइनले पनि भन्नुहुन्छ, धेरैजना अपलाइनहरूले के भन्नुहुन्छ भनेपछि म डबल डायमन्ड बन्नको लागि मैले चाहिँ उहाँलाई पैसा धेरै खर्च गराएर डिएक्सन गर्ने होइन है। यहाँ त स्वास्थ्यको लागि डिएक्सन गर्ने हो कि डिएक्सन कम्पनीको प्रोडक्ट भनेको स्वास्थ्यको लागि प्रयोग गर्ने हो। स्वास्थ्यलाई चाहिँ फाइदा हुँदै जान्छ अनि बिस्तारै बिस्तारै सेयर गर्ने हो। जस्तै अघि भने जस्तो हाम्रो डाक्टर लिमले भन्नुभएको छ नि त, बिस्तारै बिस्तारै भन्दै जानुहोस्, हैन। उहाँ सिस्टम पनि बन्दै जान्छ बिस्तारै। 6 जनालाई भन्ने, त्यसपछि 7 जनालाई भन्नुहोस्, त्यसपछि 8 जनालाई भन्नुहोस्, त्यसपछि आफ्नो 20वटा लाइन बनाइहाल्नुहोस्। भोलि कहीँ हाम्रो बिस्तारै लाइन बन्दै गयो भनेपछि 20वटा लाइनकै डायमन्ड निक्लिनु हुनु सम्भावना छ नि त एकदमै, हैन। 20वटा लाइन बनाउने हो नि त आफ्नो डाइरेक्ट लाइन। मेरो 16वटा लाइन छ अहिले डाइरेक्ट लाइन है। मेरो अपलाइन पनि सायद यहीँ जोडिनु भएको हुनुहुन्छ होला सायद, अघि कता देखेको थिएँ मैले, हैन। अहिले आउनु भएको रहेनछ, केही छैन, हैन। उहाँ मैले चाहिँ 16वटा लाइन, हैन, कोही कति पर्सेन्टमा हुनुहुन्छ, कोही कति पर्सेन्टमा हुनुहुन्छ, कोही इन्सपायर हुनुहुन्छ, केही छैन, हैन। तर म खुसी के छु भनेपछि मेरो अहिले धेरै देशमा चाहिँ मेरो मार्केट यो एउटा बिजनेस पार्टनरहरू, हैन, मार्केटिङ प्लानहरू भइरहेको छ, हैन। फिलिपिन्ससम्म त मेरो केही थिएन, कोही पनि थिएन मेरो, हैन। तर म मलेसिया गएको कारणले गर्दाखेरि र मेरो ग्यास्ट्रिक र पथरिया भएको कारणले र सास बन्द भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनी पायो, हैन। डिएक्सन कम्पनी पाएपछि त्यहाँको एक दुईजनालाई चाहिँ मैले जोडेर आयो। म स्टार रुबीमा आएको, हैन। म नेपालमै आएर डायमन्ड बनेको, म नेपालमै आएर ESD बनाएको, हैन। किन हामीले सिस्टम त बनाइराखेको छौँ नि त। अवश्य एक दिन त हाम्रो कुनै स्टार डायमन्डहरू निक्लिँदै हुनुहुन्छ, हैन। कतैबाट को अब राम्रोसँग चाहिँ मान्छेले चाहिँ बुझ्नु भनेपछि, हामीले बुझाउन सक्यौँ भनेपछि अवश्य नै हामी त्यो ठाउँमा मनले नगर्न सक्यो भने पनि मेरो सिस्टम चाहिँ बनिराखेको छ र भोलि मेरो छोरालाई पनि त्यो सिस्टम चलाउनको लागि मैले बुझाइदिने हो, मेरो श्रीमतीलाई बुझाइदिने हो कि भाइ मैले डिएक्सनमा यो यो काम गरेको छु, हैन। अहिले यहाँ धेरैजना हाम्रो डायमन्ड सरहरूको, स्टार रुबीको, स्टार एजेन्टको, जस्तै हाम्रो यहाँनिर अहिले एकदम मेरो विश्वास जो म किन लाग्छ भनेपछि सबैजनाले आफ्नो आफ्नो सेयरिङ गर्नुहुन्छ नि, एकदम पावरफुल सेयरिङ गर्नुहुन्छ। यो कुरा चाहिँ एकदम मलाई खुसी लाग्छ। किनभने यहाँ के छ, एकजना मेरो गाउँ गर्नुभएको थियो, उहाँ डायमन्ड हुनुहुन्छ जुम्लाको, हैन। उहाँले एक ठाउँ चाहिँ उहाँ डिएक्सनको प्रोडक्ट लगेर बिक्री गर्न जानुभयो, उहाँबाट बिक्री भएन। बिक्री नभएपछि उहाँ चाहिँ पछि डायमन्ड निक्लिसकेपछि त्यो सामानहरू पुरै लिएर बेच्न जानुभयो, बिक्री भएन। बिक्री नभएपछि उहाँ एक्सपायर हुनुभयो, डिएक्सनबाट एक्सपायर हुनुभयो। किन नाम उहाँले त्यो प्रोडक्ट मात्रै अर्कोले हालिदिएको पिबी, हैन, अपलाइनले हालिदिएको पिबी हालिदिनु भयो उहाँले। अब 2 लाख 3 लाखमा कतिमा हालिदिनु भयो, डायमन्ड निकालिदिनु भयो। ल है तपाईँले चाहिँ यो त मुगु भन्ने थाहा छ होला हजुरहरूलाई, होइन। त्यो ठाउँमा उहाँ भोटे गाउँमा चाहिँ लगेर उहाँले बेच्न जानुभयो, तर बिक्री भएन।
बिक्री गर्नको लागि त तपाईँ हामी जस्तै नै अहिले टेक्निकल जतिजना जुम मिटिङमा हामीले यहाँ जोडिएका छौँ, हामी जमेको छौँ। हाम्रो डिएक्सन अहिले मैले यहाँ यो हिमाचलमा पनि मलाई अहिले बजारमा भन्नु जसले पनि ओहो सर ब्ल्याक कफी पाउँछ, मौसम मेरो झोलामा हुन्छ, मेरो यो यहाँनिर झोला छ मेरो पुरै राखेको हुन्छु। म ड्युटी जाँदाखेरि पनि मैले झोलामा चाहिँ राखेको हुन्छु। कसले खोज्नुहुन्छ, कसैले तेल खोज्नुहुन्छ, कसैले मिर्चा खोज्नुहुन्छ, हाम्रो चिल्ली पाउडर छ नि होइन। हामी त एक ठाउँ बस्ने हो, एक ठाउँबाट हामीले एकजना साथीलाई भन्ने हो, चाहिन्छ पाइन्छ, कसैले चाहिन्छ भनेपछि ल पाइन्छ, मसँग छ होइन, मसँग छैन भनेपछि त डिएक्सनमा हामीले चाहिँ साथीहरूलाई भनेर मात्रै हुँदैन, डिएक्सन त मसँग हुनु पऱ्यो नि त। डिएक्सन हाम्रो होइन, हाम्रो डिएक्सन राम्रो डिएक्सन है। त्यो भएर हजुर हामीसँग चाहिँ एउटा मैले यहाँ मेरो सेयरिङमा हामीले खाना बदल्यौँ भनेपछि र हाम्रो यो बजार बदल्यौँ भनेपछि अवश्य नै हामी एक दिन सफल हुन्छौँ होइन। अहिले मैले भने म भन्छु, म चाहिँ अहिले इन्डियामा एड्रेस सारेँ, बोनस हेऱ्यो, अब त्यो साथीहरूलाई देखाउँछु मैले भने ल सर मेरो है यो बोनस सिएसएसमा छ होइन। ओ तपाईँको यत्रो पैसा आउँछ, आउँछ। मेरो 12-13वटा देश मैले जुन एउटा आफूले गरेको मेहनत र आफूले गरेको एउटा सल्लाह सुझाव मैले दिएको हो, धेरै पनि दिएको होइन। म मलेसियामा हुँदाखेरि 80 जनालाई मैले जोइन गरेको आएको थिएँ। अहिले हुन त कोही स्पायर हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही स्टार रुबी हुनुहुन्छ, कोही स्टार डायमन्ड हुनुहुन्छ, कोही ESSD हुनुहुन्छ होइन, SSD हुनुहुन्छ होइन। तर मसँग चाहिँ म खुसी छु। के को लागि खुसी छु भनेपछि मलाई डिएक्सन कम्पनीको प्रोडक्ट जहाँ पनि जान्छु त्यहाँ छोड्दैन। डिएक्सन कम्पनीले जो दिने सिस्टम पाएको छु मैले, त्यो पनि मैले पाएको छु होइन। हो, त्यो भएर हजुर हामीले म हो यो डिएक्सनमा मैले केही सफलता हासिल गर्न सकेन है, अनि म चाहिँ फेल हुन्छु, मलाई फेल बनाएको छ साथीले भन्यो भनेपछि त्यही हो। स्कुलमा हामीले जसरी फेल भएको थियौँ नि, मैले अघि भनेको थिएँ नि, 10 पढ्दाखेरि 3 चोटि फेल भएकै हुन्छ होइन, 5 पढ्दाखेरि 2 चोटि फेल भएकै हुन्छ, 12 पढ्दाखेरि त ल अब अझ कति विषयबाट नै पछाडि ब्याक आउँछ होइन। अनि त्यसपछि चाहिँ फेल भएको भए न उहाँहरूसँग कापी छ, न उहाँहरूसँग किताब छ, न उहाँसँग कलम छ होइन। हो, त्यो भएर हजुर हामीलाई एउटा के छ, म खुसी के को लागि छु भनेपछि म मलेसिया जाँदाखेरि इन्डियाको दिल्लीबाट उडान हुँदाखेरि जुन एउटा त्यो बोर्डिङ कार्ड दिन्छ नि, त्यो बोर्डिङ कार्डमा मेरै पासपोर्टमा नाम भएको चन्द्रबहादुर सुनार लेख्नुपर्ने रहेछ, एड्रेस आफ्नो गाविसको नाम लेख्नुपर्ने रहेछ, बाँके जिल्ला लेख्नुपर्ने रहेछ होइन। त्यही आएन मलाई लेख्न, किनभने त्यहाँ इङ्ग्लिसमा थियो कि, अब अलिअलि नेपालीमा भइदिए भए त म बुझिहाल्थ्यो होइन। अहिले मलाई त्यो याद आउँछ कि मैले त्यो दिल्लीको एयरपोर्टमा त्यो एउटा बोर्डिङ कार्ड दिँदाखेरि आफ्नो एड्रेस लेखेर नजानेर मैले अर्को साथीलाई भन्दाखेरि यस्तो नपढेको मान्छे पनि मलेसिया आउने भनेर भन्दाखेरि मेरो टाउको आँखा पछाडि गयो। किन गयो त भनेपछि कमजोरी आफ्नै थियो नि त होइन। आमा बुवाले त नपढ्नुहोस् नपढ छोरा त भनेको होइन, होइन पढ्नुहोस् पढ भनेकै हो होइन। आफू पढ्न नसक्ने अनि आमा बाउलाई दोष दिने अनि स्कुललाई दोष दिने त्यो होइन होइन। म अहिले जस्तै मलाई त्यो मान्छेले भनेको थियो अहिलेको जस्तो मैले रेकर्ड राख्ने भइदिएको भए म त्यो मान्छेलाई भेटेर पनि म अहिले उसँग केही कुरा म गर्थेँ होला होइन, गर्न सक्ने म यहाँ पढ्छु, मैले सबैको नाम डिएक्स कम्पनी सिस्टम पढ्छु होइन, सिएसएस हेर्छु, मेरो बोनस हेर्छु होइन, अरू कसैको हाम्रो ग्रुपमा कसैको अब सिएसएस बनाउनु पर्यो, बोनस निकाल्नु पर्यो, मैले सबै गरिहाल्छु।
किन नगरेको भइदिए, ओ म 3 पढेको मान्छे हो, म लेख्न जान्दैन भनेर चाहिँ पछाडि पढेको भए आज म 10 पढेको केटाहरूलाई जहाँसम्म लाग्छ उहाँहरूसँग मैले केही कुराहरू चाहिँ राख्न सक्छु होइन। हो, त्यो भएर हजुर हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा नआत्तिनुहोस्, बिस्तारै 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 माथि जानुहोस् है। अब मैले पाएको अनुभव मलाई प्रोडक्टको बारेमा पनि दिनुभएको थियो र आफ्नो अनुभव पनि दिनुभएको थियो है। मैले डिएक्सन कम्पनीमा अरू केही पनि गरेको होइन, डिएक्सन कम्पनीको ब्ल्याक कफीले 6वटा एक दिनमा 6वटा च्यासिस चाहिँ मैले खाएर मेरो जुन समस्या भनेको थिएँ नि, ग्यास्ट्रिक अनि पथरिया र सास बन्द हुने, मेरो राति 12 बजे सास बन्द हुन्थ्यो, यो सास बन्द हुने मेरो 6वटा ब्ल्याक कफी मैले 22 दिनभित्र सिद्धाएर म आज हजुरहरूसँग बोलेको छु। यी कुराहरू चाहिँ डिएक्सन कम्पनीमा आफू विश्वास आफूले लिनुपर्छ र आफूले विश्वास दिनुपर्छ। अनि त्यसपछि चाहिँ हामी डिएक्सन कम्पनी, म जुन ठाउँमा लुकेर बसे पनि डिएक्सन कम्पनीले सिएसएसमा मेरो जुन मेहनत गरेको छु होइन, त्यो अवश्य पाउँछ होइन। त्यो भएर हजुरहरू जतिजना हाम्रो यहाँ सर मिस म्यामहरू हुनुहुन्छ, उहाँहरू कोही पनि नआत्तिएर डिएक्सन गर्नुहोस्। बलियो ठाउँ, बलियो कम्पनी, एकदम राम्रो कम्पनी है भएको र विश्वसनीयता भएको कम्पनी होइन। डिएक्सन कम्पनीको एउटा हामीले पाएको छ, हजुरहरूले पनि भोलि पाउनुहुन्छ है। एकदम बलियो ठाउँमा छौँ हामी होइन, नम्बर 1 कम्पनीमा छौँ। त्यो भएर मैले जतिखेर पनि म के भन्छु, डिएक्सन कम्पनीमा जुन देशमा हुनुहुन्छ है, जस्तै म स्टार रुबीमा आएको थिएँ नि त म नेपाल होइन, म अहिले ESD छु। हामीले लुकाउनै मिल्दैन, ढाड्न पनि मिल्दैन होइन, भोलि SSD भइहाल्ला। तर हाम्रो यहाँनिर सिस्टम बनेको छ र हजुरहरूले पनि जुन देशमा कोही स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, जुन ठाउँमा भए पनि त्यो ठाउँबाट एकदम राम्रो तरिकाले चाहिँ हाम्रो डिएक्सन सिस्टमहरू बनाउँदै नेपाल आउनुभयो भनेपछि हाम्रो एकजना हाम्रो सर हुनुहुन्छ नि, सबैले चिन्नु भएको छ, तिलबहादुर राणा मगर होइन। अनि हाम्रो एकजना देवलाल गिरी सर हुनुहुन्छ होइन, उहाँलाई पनि चिन्नुहुन्छ होला। उहाँले भन्नुहुन्थ्यो कि पाइपलाइन चाहिँ जोड्नुपर्छ है, पाइपलाइन जोड्नुपर्छ विदेश आएपछि भन्नुहुन्थ्यो। हामी त त्यतिखेर के को पाइपलाइन हो भन्ने पनि थाहा भएन, तर अहिले थाहा भयो नि त डिएक्सन कम्पनी भएको पाइपलाइन जोडेपछि जुन देशबाट हुनुहुन्छ त्यो देशबाट पाइपलाइन जोड्नु भयो भने चाहिँ मजासँग जहाँ तपाईँ जानुहुन्छ त्यहाँ चाहिँ आउँछ है। त्यो पाइपलाइन चाहिँ अवश्यै बनाउनुहोस्। इन्डियामा हुनुहुन्छ भने पनि सिस्टम त्यही हो, साउदीमा हुनुहुन्छ त्यही हो, मलेसिया हुनुहुन्छ त्यही हो, नेपाल हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ तर पाइपलाइन चाहिँ बिछाउनुपर्छ। पानीको धारा सधैँ हामीले गिलासमा ल्याउने हो भने चाहिँ अलिकति आउँछ, सधैँ दुई दिनभरि हिँडिरहनुपर्छ, अथवा थोपा थोपा आओस्, तर पाइपलाइन चाहिँ तपाईँको साथमा तपाईँको ब्यागमा चाहिँ पाइपलाइन हुनुपर्छ है। त्यो भएर 20 जनालाई चाहिँ हामीले सल्लाह दिने हो। मैले 16 जनालाई सल्लाह दिएको छु, मेरो डाइरेक्ट लाइनमा 16 जनालाई होइन, भनेपछि बिस्तारै 20 जना बनाउँछु र हजुरहरूले पनि बिस्तारै बिस्तारै 20 जना लाइनलाई चाहिँ मजासँग ब्ल्याक कफी पिलाउनुहोस्, एउटा साबुन प्रयोग गराउनुहोस्, एउटा टुथपेस्ट प्रयोग गराउनुहोस् होइन। यति मात्रै हो, धेरै केही गराउनु कसैले सक्नुहुन्छ 1000 पिबी पुरा गर्नुहुन्छ इन्डियाको, कसैले सक्नुहुन्छ नेपालको 1200 पिबी पुरा गर्नुहुन्छ होइन। जति उहाँहरूको आफ्नो क्षमता अनुसारले प्रयोग हुन्छ उहाँहरूले गराउँदै रहनुहोस्। किनभने मैले हेर्नुहोस् 2021मा न 2021 लकडाउन हुँदाखेरि मैले जोइन गरेको होइन, उहाँहरू एक्सपायर भइहाल्नुभयो, जोइन मात्रै हुनुभयो, उही पनि केमा, अनलाइनमा। अस्ति नेपालगञ्जको अफिसमा गएर उहाँले त्यो कोड नम्बर खोज्नुभयो, मैले यहाँबाट पठाइदिएँ। 2021मा जोडेको मेम्बरले चाहिँ हिजो अस्ति नै 1200 पिबी चाहिँ उहाँले लिनुभयो। किन कतिखेर आवश्यकता पर्छ अवश्य उहाँहरूले खोज्नुहुन्छ है। भन्दै मेरो अब समय पनि मैले धेरै लगिसकेँ।
र मेरो भनाइहरू चाहिँ अब के कस्तो लाग्यो सर मिस म्यामहरूले चाहिँ आफै छान्नु होला हैन, केही कुराहरू बुझ्नु होला। म 3 क्लास पढेको मैले अघि भनिसकेको छु हैन। डिएक्सन कम्पनीको प्रोडक्ट किन खाइयो त्यो पनि भनेको छु, र डिएक्सन कम्पनीले दिएको कुराहरू पनि भनिसकेको छु। मैले स्कुलमा पढ्दाखेरि 3 क्लासमा फेल भएको हो। डिएक्सन कम्पनीमा फर्स्टमा मेम्बर बन्यो एक, अहिले जस्तै बच्चाहरू पढ्न जान्छ नि त्यो के क्लास भन्छ अर्को, अहिले हामी त पहिला अब सुरुमै 1 क्लासमा पढेको हो, अहिले के नर्सरी के के भन्छ नि, नर्सरी हाम्रो मेम्बर बन्ने हो। अनि स्टार एजेन्ट निक्लेपछि 2 क्लास है, स्टार रुबी निक्लेपछि 3 क्लास, स्टार डायमन्ड बनेपछि 4 क्लास, डिएक्सनमा 5 क्लास पढेको छु भनेर म हजुरहरूलाई जानकारी दिन्छु। र यो कम्पनीका हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमस्युजिनलाई पनि एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु र मेरो स्वास्थ्यलाई पनि राम्रो बनाउनु भयो, प्रोडक्ट जो प्रोडक्ट प्रयोग गरियो राम्रो भयो र सिस्टम पनि पाएको छु। सबैलाई चाहिँ म मेरो अपलाइनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो पार्टिसिपेटमा हाम्रो सर मिस म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र कोही स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी बन्नुहोस्, स्टार रुबी हुनुहुन्छ डायमन्ड बन्नुहोस्, डायमन्ड हुनुहुन्छ इएसडी बन्नुहोस् है, इएसडी हुनुहुन्छ डबल डायमन्ड बन्नुहोस्, एसएसडी बन्नुहोस्, सबै आफ्नो जहाँसम्म बिस्तारै बिस्तारै सल्लाह दिनुभएको छ उहाँहरू अगाडि आउँदै गर्नुहोस्। फेरि पनि हाम्रो भेटघाट भइहाल्छ जुममा भन्दै म बिदा हुन चाहन्छु। गुड मर्निङ, नमस्ते। कृष्ण सरलाई पनि ह्याप्पी गुड मर्निङ है। हाम्रो कृष्ण सरलाई चाहिँ एकदमै आज धेरै लामो समयबाट चाहिँ आफ्नो ड्युटीमा जस्तै तपाईँले जस्तै पहिरेको ड्युटी ड्रेसमै चाहिँ म डायमन्ड बनेको हो है। हजुरले पनि अब इन्डियाबाट चाहिँ डायमन्ड बन्नुपर्छ छिट्टै। ल धन्यवाद। र म बोल्दै गरेको माइक्रोफोन आजको हाम्रो सञ्चालिका कोपिला बस्याल म्यामलाई चाहिँ म हस्तान्तरण गर्न र मेरो भनाइहरू के कस्तो लाग्छ, कुनै कुराहरू चाहिँ मन पर्छ भनेपछि लाइक गर्नुहोला, कुनै कुराहरू मन पर्दैन भनेपछि यसलाई चाहिँ फेल गर्नुहोला। जस्तै म 3 क्लासमा फेल भएको थिएँ त्यस्तै फेल गरिदिनु होला भन्दै म बिदा हुन चाहेँ। नमस्ते, ह्याप्पी गुड मर्निङ।